हेलो हजुर, नमस्कार sir.
Hello guys,
YouTube channel, welcome to my YouTube channel.
Channel.
तपाईँ चाहिँ अहिले हामी कहाँ जाँदैछौँ?
अहिले हामी प्रज्ञा भवन।
प्रज्ञा भवन। के छ, आराम हुनुहुन्छ?
एकदम एकदम।
तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ अहिले?
अहिले एकदम कस्तो भने रमाइलो।
रमाइलो लागिरहेको छ है। तपाईँ चाहिँ प्रज्ञा भवनमा चाहिँ के गर्न जाँदै हुनुहुन्छ?
हामी हाम्रो यो बिग मार्टको एनिभर्सरीको पार्टी गर्नु।
हजुर। ए, त्यही बिग मार्टकै हो?
हजुर।
ए, तपाईँ बिग मार्टको कर्मचारी?
हजुर।
ए है। अनि तपाईँलाई चाहिँ जस आज तपाईँको काम छोडेर जाँदाखेरि तपाईँलाई कस्तो महसुस भएको छ?
एकदम रमाइलो, वर्षैभरि काम गर्दा गर्दा वाक्क दिक्क, कुनै चाडबाडमा छुट्टी नपाइने, आज एक दिन रमाइलो गर्न पाएँ है, एकदम खुसी।
हजुर। हजुर, खुसी लाग्छ है। ल ठिक छ। अनि तपाईँको नाम, शुभ नाम चाहिँ हजुरको?
मेरो
हजुर,
नाम मनोज शाक्य।
मनोज शाक्य।
हजुर।
ए, तपाईँको चाहिँ घर यति काठमाडौँ हो?
मेरो घर धादिङ,
धादिङ। धादिङ कहाँनिर?
धादिङ सिद्धाले गाउँपालिका।
के छ तपाईँलाई धादिङ कतिको मनपर्छ?
आफू जन्मिया ठाउँ, आफ्नो गाउँ यसै मनपर्छ नि।
मनपर्छ है। अनि तपाईँलाई चाहिँ जुन यो तपाईँको चाहिँ जुन अहिले काममा होइन, तपाईँको यो काममा कतिको प्राउड गर्नुहुन्छ आफूलाई आफू?
हजुर, एकदम प्राउड।
कतिमा?
जिरो लेभलदेखिबाट थालेको, अब सुपरभाइजरसम्म हुन सके है।
हजुर। ए, त्यसो एकदम प्राउड गर्नुहुन्छ नि होइन?
एकदम।
अनि तपाईँलाई चाहिँ बिग मार्ट कस्तो लाग्छ त?
बिग मार्ट एकदम ठिक लाग्छ।
त्यहाँको फेसिलिटीहरू सस्तो कतिको छ, के छ, अरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो बिग मार्टमा त अब यस्तो अब अरूले भन्न चाहिँ महँगो सामान होइन, धेरै महँगो लियो भन्छ, तर जति त्यो प्राइस हाई हुन्छ त्यो अनुसार क्वालिटी पनि हुन्छ कि।
हजुर हजुर हजुर
हामीले अब त्यस्तो सडे गलेको, एक्सपाइरी भएको होइन, त्यस्तो त्यो बेच्नु नमिल्ने त्यस्तो हाले हामीले कुनै पनि राख्दैनौँ।
हजुर
त्यो हामी एक्सपाइरी हुनुभन्दा एक हप्ता अगाडि, एक महिना अगाडि, 2 महिना अगाडि नै निकालेर हामी त्यसको ठाउँमा नयाँ सामान ल्याउँछौँ कि। अब उहाँहरूलाई चाहिँ कस्तो लाग्दो रहेछ भने हामीले महँगो पनि कस्तो भयो भने अब बाहिर होलसेलमा चाहिँ जुन त्यसको प्राइस एमआरपी लेखा हुन्छ त्यसको चाहिँ हल्का घटाएर त दिनु नै हुन्छ, तर हाम्रोमा चाहिँ त्यो घट्न चाहिँ घट्दैन, तर त्यो क्वालिटीवाला हुन्छ नि त सामान, त्यो अनुसारको चाहिँ ठिक छ।
ए हजुर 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 हजुर।
अब सर्भिस राम्रो दिइरह।
अनि जो ल ठिक छ, तपाईँलाई बधाई छ, राम्रोसँग काम गर्नुहोस् है।
हजुर।
अनि सुपरभाइजर होइन म्यानेजरै भन्नुहोस् है त। अनि बनिन्छ, मेहनत गर्ने मान्छे, मेहनत गर्ने का कभी हार नहीं होता भन्छ नि, मेहनत गर्नुहोस् है त।
हस्, त्यो चाहिँ कुनै दिन बन्छु।
अनि तपाईँलाई चाहिँ नि अहिले जुन नेपालमा सन्दर्भ हेर्दा जुन अहिले विदेशमा जान्छन् नेपालीहरू होइन, तपाईँ चाहिँ थोरै स्यालेरीले पनि आफ्नो देशमा काम गर्नुभएको छ होइन, खुसी हुनुहुन्छ नि होइन? विदेश जाने प्लानिङ त गर्नुभएको छैन?
यस्तो अब विदेश जाने पनि त्यो पनि उहाँहरूको आफ्नो पर्सनल ओपिनियन हो होइन, अब उहाँहरूले के आफ्नो भविष्य के अनुसारले सोच्नु भएको त्यो अनुसार हो।
हजुर हजुर
नेपालमा नि गर्न त सकिन्छ सकिन्छ, तर त्यो अनुसारको नेपालको नि अब फेसिलिटी प्रोभाइड हुनु पऱ्यो नि त सबैको लागि होइन।
हजुर हजुर
अब हामी पनि के थाहा नगइन्छ होला कुनै दिन होइन, आफ्नो भविष्य नि हेर्नु पऱ्यो नि त,
हजुर हजुर हजुर। जस अब अलिक यहीँ अहिले तपाईँलाई चाहिँ जुन अब भनेअनुसार होइन भइदियो भने त किन जान्छ र?
भन्न सकिँदैन अहिले नै चाहिँ सोच छैन। त्यो त के हो, आफूले भनेअनुसार भयो भने त कसलाई चाहिँ जानु मन छ र कि विदेश जाने मान्छेहरूलाई त्यो बाध्यताले जाने हो, त्यस्तो त्यो रहरले चाहिँ कसैले गर्दैन।
किन जान्छ? छैन। अनि तपाईँले चाहिँ जुन अहिले नेपालको चलिरहेको छ नि होइन, हाम्रो नेपालमा जुन अहिले पार्टीको होइन हरेक मान्छेले भन्ने गर्नुहुन्छ कि यो तपाईँको चाहिँ समस्यासित हरेक पब्लिक मान्छेले के भन्नुहुन्छ भन्दा व्यक्तिहरूले तपाईँको चाहिने यो सरकारसित जोड्नुहुन्छ कि समस्याहरू होइन, हरेक कुराहरू सरकारसित जोड्नुहुन्छ, आफूले मेहनत गर्ने भन्दा पनि सरकारसित जोड्नुहुन्छ।
हजुर।
यसमा चाहिँ के भन्नुहुन्छ? यो अझ जस्तै भोट हाल्नुभयो होइन, भोट हालिसकेपछि अनि पछि आएर गाली गर्नेलाई के भन्नुहुन्छ?
यस्तो हो, मैले फेरि अहिलेसम्म मेरो यो भोट हाल्ने कार्ड पनि बनाएको छैन, मैले भोट पनि हालेको छैन, म कुनै पार्टीको पनि होइन।
हजुर
अब यस्तो हो, आफूले पनि गर्न सक्नु पऱ्यो, त्यो अरूलाई मात्रै दोष दिएर पनि भएन, आफ्नो ठाउँबाट आफूले गर्नु पऱ्यो नि त।
हजुर हजुर हजुर,
अब मेहनत नगरी फल पाइँदैन, त्यो अरूले झार्ला र खाम्ला भनेर बसेर पनि भएन, आफूले मेहनत गरेर जुन चाहिँ मेहनतको फल हो त्यो चाहिँ आफूले खान जान्नु पऱ्यो।
त्यही त एकदम।
अब सरकारबाट पनि अब जुन तरिकाको त्यो सुविधा हुनुपर्ने हो त्यो पनि हुन त पर्छ नै, तर त्यो जुन चाहिँ उहाँ सरकारले दिनुहुन्छ त्योभन्दा बढी एक्सपेक्टेसन चाहिँ राख्नु भएन कि, आफ्नो ठाउँबाट आफूले पनि गर्नु पऱ्यो, सरकारको ठाउँबाट सरकारको ठाउँबाट पनि हुनु पऱ्यो।
हजुर त्यही त। यो सबैले चाहिँ आफ्नो काममा रहेर र आफ्नो अथोरिटीलाई लिएर काम गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर। राम्रो, एकदम राम्रो, मेरो विचारमा चाहिँ त्यही हो।
अनि अब तपाईँको चाहिँ जुन अहिले काठमाडौँमा महँगाइ छ नि त होइन, महँगाइ छ।
हजुर।
अब हामी नेपालमा काम गर्ने बासीलाई यो महँगाइले अहिले चाहिँ तपाईँको चरम लागेको छ भन्नुहुन्छ सबै मान्छेहरूले होइन?
त्यही त। हजुर।
यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
महँगाइ त यसै महँगाइ छ नि तपाईँको।
हजुर
अब काठमाडौँमा हरेक चिज पानीदेखि लिएर जे चिज पनि किनेरै खानुपर्छ होइन।
हजुर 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 हजुर
तपाईँको यो काठमाडौँमा बस्ने मान्छेहरूले चाहिँ पैसा बिना चाहिँ काम छैन कि।
हजुर
पैसा छ सबै थोक छ, पैसा छैन केही पनि छैन।
है
तपाईँको वल्लो कोठा र पल्लो कोठा मान्छेको पनि बोलचाल हुँदैन।
हजुर
गाउँघर जस्तो सहरमा हुँदैन कि, गाउँघरमा ऐजो पैजो चल्ने होइन।
हजुर हजुर हजुर
अब जे पनि होइन, यति जे भयो भने जस्तो भयो नि सहर भन्ने चाहिँ सहर नै हो। यो महँगाइ भन्ने चिज चाहिँ एकदमै व्यापक रूपमा छ, जसमा चाहिँ अब यो आम जनताहरू जे होस्, अब यो भ्यालीभित्रकै मान्छेहरूलाई त ठिकै छ, अलिकति राम्रो काम हुनेहरूलाई है।
हजुर हजुर।
तर त्यो नर्मल अलिकति त्यस्तो काम रोजगारी गर्नेहरूलाई त काठमाडौँमा बस्न एकदम गाह्रो छ।
अनि तपाईँको चाहिँ यो अहिले जुङ्गे दाईको ट्याक्सीमा चढ्दा कस्तो भइरहेको छ तपाईँलाई?
अहिले एकदम रमाइलो मजा।
जुङ्गे दाईको आनन्द आइरहेको छ नि।
एकदम।
अनि हजुरहरू पनि पछाडि पनि हजुर काम गर्ने सबै एकै ठाउँ?
हजुर, एकै ठाउँमा हामी।
ल ठिक छ। तपाईँलाई कस्तो लागिरहेको छ? हजुर रमाइलो लागिरहेको छ। ल ठिक, उहाँलाई रमाइलो लागेको छ। आज चाहिँ हामी प्रज्ञा भवनमा जाँदैछौँ होइन त?
हजुर,
अनि तपाईँको चाहिने अरू केही भन्न छ युट्युब च्यानल मार्फत मेरो तपाईँको गुनासो?
त्यस्तो चाहिँ हो। हाम्रो जुङ्गे दाइलाई होइन सब्सक्राइब, लाइक, कमेन्ट, सेयर सबै गरिदिनु होला होइन।
हजुर, thank you so much.
जुङ्गा चाहिँ दामी छ जे होस्।
हजुर हजुर, सबैले त्यही भन्नुहुन्छ होइन? कम्प्लिमेन्टको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँ चाहिँ यो धादिङलाई कतिको माया गर्नुहुन्छ?
हजुर,
काठमाडौँलाई बढी माया गर्नुहुन्छ धादिङलाई?
म त धादिङलाई बढी माया गर्छु।
धादिङलाई।
आफू जन्मेको ठाउँ जसले पनि आफू माया नै लाग्छ कि।
हजुर, धादिङ चाहिँ के छ त्यस्तो चाहिँ फेमस ठाउँ घुम्ने ठाउँहरू?
फेमस ठाउँमा हाम्रो धादिङमा एउटा छ गणेश हिमाल छ होइन, सीता लेक छ, सीता लेक धादिङमै पर्छ।
हजुर हजुर, गणेश हिमाल पनि धादिङमै पर्छ है? हजुर, अरू?
त्यसपछिबाट धेरै छ, रुमी भ्याली गाउँपालिकाहरू पनि एकदम राम्रो राम्रो ठाउँ छ घुम्ने ठाउँहरू होइन।
हजुर हजुर,
त्यसपछिबाट धेरै नै छ। अब त्यस्तै हामी लोकललाई मात्रै थाहा छ, अब बाहिरी मान्छेलाई खासै थाहा छैन।
ल हजुर, ल सबैजना घुम्नु होला धादिङमा गएर।
हजुर, आउनु होला,
धादिङ पनि चाहिँ कतिपय व्यक्तिले चाहिँ नचिनेको पनि होला होइन? त्यहाँ जानुहोस्, हिमालहरूमा दृश्य राम्रोसँग देख्न सक्नुहुन्छ धादिङको, रमाइलो छ भनिसक्नुभयो उहाँले।
नसुन्नु भएको पनि होला।
चल्दो बल्दो हेल्दी हुनुहुन्छ हेर्नुहोस् चाहिँ तपाईँको धादिङमा पनि पानी तगडा छ जस्तो लाग्यो है, पानी चाहिँ तगडा छ,
तगडा मूलको पानी खाएको मान्छे एकदम तगडै हुन्छ नि।
फुलको पानी खाएको।
हजुर,
ए ठिक छ। तपाईँ चाहिँ जे होस् अर्ग्यानिक हो, अर्ग्यानिक हो।
अर्ग्यानिक। हजुर,
अनि तपाईँ चाहिँ अहिले कति वर्ष भयो यहाँ काम गर्नु लागेको तपाईँ काठमाडौँमा?
काठमाडौँमा त पहिले नै आएको हो, 2-3 वर्षै भयो होला।
हजुर हजुर
अब बिगमार्टमा लागेको चाहिँ अहिले 2 वर्ष पुग्न लाग्यो।
हजुर। अनि धादिङमा कतिको विकास छ?
धादिङमा यस्तो हो, अब कतिपय ठाउँमा गर्न सक्नु भएको ठाउँमा राम्रै विकास भइरहेछ, कतिपय गर्न नसक्नु भएको ठाउँमा चाहिँ अब अविकसित नै छ भनौँ न।
हजुर हजुर है।
त्यो बिस्तारै बिस्तारै हुन्छ होला भन्ने मलाई लाग्छ।
धादिङमा चाहिँ तपाईँको चाहिँ स्पेसल खेती चाहिँ के हुन्छ त्यहाँ बढी?
स्पेसल खेती त हाम्रो त्यही नै हो, अब नर्मल रूपमा त्यही खेती र होइन धान रोपाइहरू त्यस्तै। अब त्यो आफ्नो जीविकोपार्जन गर्नको लागि त्यो नर्मल्ली खेती जुन जुन गरिन्छ त्यही नै हो।
हजुर
त्यस्तो विधि व्यापक भन्ने त्यस्तो केही छैन। तर मान्छेहरूले अब बिस्तारै बिस्तारै अब आधुनिक तरिकाले अब गर्नुभयो भने बिस्तारै बिस्तारै गर्दै पनि हुनुहुन्छ, त्यही अनुसार गर्नुभयो भने हुन्छ।
हजुर, त्यही अनुसार स्ट्रगल बनाएर चाहिँ काम गर्दाखेरि होइन कृषकहरूले चाहिँ राम्रो हुन्छ भन्छ होइन त?
हजुर, हजुर, त्यो अनुसार
अनि तपाईँको चाहिँ अहिले जुन तपाईँको गाउँमा कतिको हुनुहुन्छ युवाहरू, युवा युवती कि विदेशतिर लाग्नुभयो?
युवा त्यही नै हो। अब अहिलेको बेलामा भन्दाखेरि अब 12 पास गरेपछि त्यो विदेश जाने प्रोसेस नै हुन्छ।
हजुर
अब हाम्रो यस गाउँको चाहिँ प्राय युवा कोही कोही विदेशमा नै हुनुहुन्छ, कोही कोही यतै काठमाडौँमै हुनुहुन्छ।
हजुर हजुर,
जे होस् घरतिर चाहिँ कोही पनि छैन भनौँ, सबै बुढाबुढी मात्रै।
गाउँमा चाहिँ कोही छैन है?
हजुर, त्यस्तो।
तपाईँको चाहिँ गाउँमा जस्तै तपाईँको चाहिँ अहिले मान्छे मर्दा पनि मलामी हुँदैन भन्नुहुन्छ नि है?
हजुर, त्यस्तै
तपाईँको चाहिँ हजुर त्यो
जस हाम्रो जस्तै उमेरको युवाहरू कोही पनि छैन गाउँमा।
हजुर, यो हामी युवाको कमजोरी हो कि होइन, यसमा चाहिँ देशको कमजोरी हो कि कसको कमजोरी जस्तो लाग्छ तपाईँको चाहिँ कपालीबाट?
हजुर, यो यस्तो अब युवा र देशको कमजोरी भन्दा नि अब आफ्नो जरुरत पुरा गर्नको लागि पैसा चाहिन्छ होइन।
हजुर हजुर
तपाईँको घरमै बसेर त पैसा आउँदैन।
हजुर
त्यसो आफ्नो आवश्यकता पुरा गर्नको लागि भने पनि सहरमा आएर त कमाइ नै गर्नु पऱ्यो नि त।
हजुर हजुर
त्यस्तो हो, अब कमजोरी भन्दा नि आफ्नो आवश्यकता आफूले पुरा गर्नुपर्छ।
हजुर
अब आफूमा निर्भर हुनुपर्छ, त्यो अरूको आश गरेर पनि हुँदैन।
हजुर।
त्यो कमजोरी भन्दा चाहिँ खै म त्यस्तो चाहिँ लाग्दैन।
जस्तै अब तपाईँको ठिकै हो, अब आफ्नो ठाउँमा सबैले आफ्नो त्यागका दुःख गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, श्रम गर्नु पऱ्यो होइन।
हजुर, दुःख गर्नु परिहाल्यो, काम गर्नु पऱ्यो। हजुर
र तपाईँले चाहिँ जस्तै भविष्य आफ्नो उज्जवल बनाउन सकिन्छ भन्नुभयो होइन।
हजुर हजुर
देशमा जस्तै तपाईँको चाहिँ देशको उज्जवल छैन नि त होइन।
हजुर
देशको चाहिँ उज्जवल नहुनुको कारण चाहिँ तत्त्व चाहिँ यो नेताहरू लाग्छ कि जनताहरू लाग्छ कि को जस्तो लाग्छ तपाईँको विश्लेषणमा है? यो भनेर चाहिँ एक्ज्याक्टमा चाहिँ सबैको समग्रमा भन्नु परेन, हजुरको विश्लेषणमा के लाग्छ त्यो भन्नु।
हजुर। यस्तो हो तपाईँको, अब आफ्नो यो जनताले आफ्नो ठाउँमा जनताको आफ्नो आफ्नो कर्तव्य पुरा गर्नु पऱ्यो होइन।
हजुर
एउटा राम्रो प्रतिनिधि आफूले चुज गर्नु पऱ्यो, त्यही अनुसारको विकास हुन्छ चुज गरेपछि।
हजुर हजुर, त्यही त।
सरकारको ठाउँमा पनि सरकारले गरिदिनु पऱ्यो। अब आफ्नो जनताहरूलाई कस्तो किसिमको चाहिँ होइन सुविधा दिँदाखेरि चाहिँ उहाँहरूलाई राम्रो हुन्छ, त्यो अनुसारले गर्नु पऱ्यो।
हजुर हजुर हजुर, त्यही त। अब हाम्रो नेताजी हुनुहुन्छ होइन, प्रचण्डजी हुनुहुन्छ, उहाँ चाहिँ लोकतन्त्रको डेमोक्रेसीको नायक हुन् पनि भन्नुहुन्छ होइन।
हजुर हजुर
अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीजी पनि हुनुहुन्छ, उहाँले चाहिँ सुखी नेपाली, समृद्धि नेपाल, खुसी नेपाली भन्ने उहाँको योजना छ होइन।
हजुर हजुर हजुर
र शेरबहादुर देउवाजी अब चाहिँ उहाँले भन्नुहुन्छ हाम्रै देशमा केही गर्न सकिन्छ है, हामी राम्रो बनाउन चाहन्छौँ देशलाई भन्नुहुन्छ होइन।
हजुर।
उहाँहरूको भिजनमा त नराम्रो देखिँदैन बोल्दाखेरि होइन, तर चाहिँ उहाँहरूले चाहिँ काम गर्न कसले रोके जस्तो लाग्छ? उहाँहरूले चाहिँ भारतलाई पनि दोष लगाउनुहुन्छ, घरि चाइनालाई दोष लगाउनुहुन्छ होइन। तपाईँलाई चाहिँ कसले गर्दा चाहिँ यस्तो भयो जस्तो लाग्छ तपाईँलाई?
यस्तो अब बोलेर मात्रै नि हुँदैन होइन, आफ्नो ठाउँमा चाहिँ जुन उहाँले जे गर्नुपर्ने त्यो गरिदिनु।
हजुर हजुर
बोलेर मात्रै सबै कुरा हुँदैन र अरूले दोषाउनु पनि हुँदैन क्या।
हजुर हजुर
त्यो भने कस्तो भने त्यो नाच्न नजान्ने आँगन टेढो भने जस्तो हो कि त्यो आफूले गर्न जानेपछि त्यो अरूले यस्तो छेकेर है विरोध गरेर त्यस्तो भन्न मिल्दैन।
हजुर, एकदम एकदम
अब त्यही पनि मलाई थाहा छैन यो राजनीति बारेमा चाहिँ केही पनि थाहा छैन।
मिल्दैन।
मैले त्यस्तो त्यति चासो लिँदिनँ क्या म।
तपाईँलाई त्यति चासो छैन। ल हस्, ठिक छ।
अरूले ए देशमा यस्तो राजनीति उस्तो राजनीति हुन्छ, मैले त्यस्तो चासो। मैले एउटा अहिले आएर नेता चिनेँ भने चाहिँ हाम्रो बालेन सर हुनुहुन्छ, उहाँको मैले भिडियोहरू हेर्नुहुन्छ।
हजुर हजुर
अब कतिपय उहाँको मैले प्रायः होइन एकदम राम्रो ठिक लाग्नुहुन्छ।
हजुर,
मैले अरूको चाहिँ त्यस्तो मलाई त्यस्तो राजनीतिको बारेमा केही पनि थाहा छैन।
बालेनलाई चाहिँ मन पार्नुहुन्छ,
मन नै मलाई त्यस्तो चासै छैन मलाई।
चासो छैन त, आफ्नो काममा मतलब छ।
आफ्नै काममा व्यस्त हो।
यस आफ्नो कामलाई पनि मतलब छ, राम्रो सबैजनाले मिहिनेत गर्नुहोस् र सबैजनाले चाहिँ राम्रो सोच्नुहोस् भन्न चाहनुहुन्छ।
हजुर त्यही हो।
ल यति भन्दै हामी यो जुगे 1 NP vlog हामी चाहिँ युट्युब च्यानलबाट बाई बाई गर्न चाहन्छौँ।
हजुर।
बाई बाई, लाइक अनि सब्सक्राइब गरिदिनु होला। Thank you so much.